नमस्कार। संस्कृति अध्ययन संस्थान बिल्कुलै गैर नाफामूलक संस्था हो। विगत केही समयदेखि शैक्षिक र सांस्कृतिक क्षेत्रमा निरन्तर रूपमा यो संस्था कार्यरत छ। विशेष गरी देशको संस्कृतिको अध्ययन अनुसन्धान र शैक्षिक क्षेत्रमा पाठ्यक्रममा राखिएका लोकनाच, लोकगीत र लोकबाजा सम्बन्धी अध्यापनमा पर्ने कठिनाईलाई विद्यालय मार्फत प्रशिक्षणका कार्यहरू गर्दै त्यसको स्थायी समाधान गर्न लागि परेको संस्था हो संस्कृति अध्ययन संस्थान नेपाल।
हामीले ट्रेनिङ सञ्चालन गरेको विद्यालयहरूबाट सहभागी शिक्षकहरू मध्येबाट लगभग 50देखि 60% चाहिँ कार्यान्वयन भएको छ।
विद्यालयहरूमा पाठ्यक्रममा राखेर पढाइ गरिएको अवस्थामा त्यहाँ सिकाइको कुनै आधार र सक्षम जनशक्ति पाइँदैन। त्यसैले हामी ग्यारेन्टीका साथ विद्यालयमै सक्षम जनशक्ति तयार पार्दछौँ। यस कार्यको सर्वत्र माग भए पनि र अध्यापनमा साँच्चै कठिनाई भए पनि भौतिक कुराहरूको विकासलाई मात्र विकास ठान्दा शिक्षा क्षेत्रको यो अध्यापन नभएको विषय पक्कै पनि छायामा परेकै पाइन्छ।
दिन दिन तान तक दिन तान दिन दिन तान तक दिन तान दिन दिन तान तक दिन सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई।
र बालबालिकालाई हामी हाम्रा नानीहरूले अब गरी खानको लागि सबै मान्छे इन्जिनियर भएर हुँदैन, सबै डाक्टर भएर हुँदैन। रामजी थापाले अब डाक्टर हुन जरुरी छैन, यो सिपले उहाँलाई बचाउँछ। कमाउन चाहनु भने कमाउनुहुन्छ, यो सिपले उहाँलाई पुग्छ। त्यसैले के हो भने मैले भन्ने गरेको छु, धुर्मुसेले 10वटा डाक्टर बराबर कमाउँछ। बच्चालाई डाक्टर बनाएर के गर्नुहुन्छ? बच्चालाई इन्जिनियर बनाएर के गर्नुहुन्छ? धरहराको टुप्पाबाट ढुङ्गो हान्दाखेरि इन्जिनियरका टाउकामा खस्छ अरे, त्यति धेरै इन्जिनियर छन् भनेको। जताततै इन्जिनियर भएपछि जसकामा खस्यो भने इन्जिनियरका टाउकामा खस्ने भने। अब चाहिँ यो त्यस्तो हुन्छ। त्यसैले के हो भने बच्चाहरू जुन क्षेत्रमा जान चाहन्छन् त्यही क्षेत्रमा अगाडि बढाउने तपाईँहरूले प्रयास गरिदिनु। त्यसले सम्झिन्छ, ठुलो मान्छे भएपछि सम्झिन्छ। तपाईँहरूको बच्चाले पनि तपाईँले नाच्न सिकाउनु भयो र यो राष्ट्रको राम्रो नृत्यकार भयो भने राम्रो सङ्गीतकार भयो भने, राम्रो चाहिँ तपाईँको रचनाकार भयो भने के सम्झिन्छ उसले भने मलाई स्कुलमा हुँदा फलानु गुरुले मलाई यो बाटो देखाइदिएको हो भन्ने कुरा उहाँहरूले सम्झिनुहुन्छ। त्यसैले यो कार्यमा तपाईँहरू लाग्नुहोला। फेरि फेरि मैले अनारमणि स्रोत केन्द्र आयोजक, प्रशिक्षक साथीहरू र सहभागी सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म जिल्ला शिक्षा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरूले निरन्तरता पाउन सकोस् कार्यालयको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
पहिचानका र अस्तित्वका यी महत्त्वपूर्ण विषयहरू जो कोहीले सहजै सिकाउन गाह्रो नै छ र सक्षम जनशक्तिलाई राष्ट्रले नियुक्ति गरेर नयाँ शिक्षकलाई नियुक्त गर्न पनि गाह्रो विषय छ। त्यसैले अहिले सम्बन्धित स्कुलमै रहेका शिक्षक शिक्षिकालाई हामी ग्यारेन्टीसहित सक्षम बनाउँदछौँ। आफ्नो विद्यालयमा यो विषय लोकगीत, लोकबाजा र लोकनृत्यको पठन पाठनमा कठिनाई भएको स्वयं शिक्षक शिक्षिकाहरूले पनि बताउँदै आएका छन्।
एउटा प्राविको टिचरलाई 6 महिने ट्रेनिङ गरेर पोख्त बनाउनु पर्यो, 7 दिनेले हुँदैन।
र विद्यार्थीलाई लगेर त्यो कुरा पस्कन सक्छौँ भन्ने मलाई आत्मविश्वास छ।
विद्यार्थीमा साह्रै राम्रो प्रभाव छ र यो विषय चाहिँ उपेक्षित विषयको रूपमा ठानिन्छ। अन्तिम अन्तिम घन्टीतिर राखिने र कुनै एउटा शिक्षक तपाईँ चाहिँ अलिक जान्नुहुन्छ यसमा गर्नुहोस् भन्ने, तर सामग्रीहरू नजुटाइदिने यो परम्परा छ।
र सिकाइ विधि थाहा नभएको स्वीकार्नुहुन्छ उहाँहरू। यस्तो अवस्थामा राज्यले हजारौँ जनशक्ति निर्माण गर्न गाह्रो भएकोले यो प्रशिक्षणको माध्यमले विद्यालयमा गई सहजीकरण गरिन्छ, जसले प्रत्येक विद्यालयले एकजनादेखि दुईजनासम्म दक्ष शिक्षक प्राप्त गर्दछन्।
नमस्कार, म त्रिलोचन उप्रेती, श्री लालपानी माध्यमिक विद्यालय शिव 87 4 को शिक्षक। हामीलाई लोकगीत, लोकनृत्य र लोकबाजा सम्बन्धी 3 दिने आधारभूत तालिम चाहिँ हामीलाई यस दुधे स्रोत केन्द्रमा सञ्चालन भयो, जसमा प्रशिक्षक सरहरू रोचक थापा र भानु ओली सर हुनुहुन्थ्यो। यो 3 दिने कार्यक्रम अत्यन्तै रमाइलो, रोचक थियो र यो पाठ्यक्रममा पनि समावेश भएको सामाजिक तथा सृजनात्मक अभिव्यक्तिशील कला विषयमा अत्यन्तै उपयोगी यो कार्यक्रम हो र यो कार्यक्रम 3 दिन भए पनि हामीले केही न केही कुरा सिकेका छौँ। हामी कक्षामा गएर विद्यार्थीलाई के गर्ने, कसरी नचाउने, कसरी गीत गाउने भन्ने कुरामा हामी अनभिज्ञ छौँ। यो कार्यक्रमले हामीलाई अत्यन्तै फाइदा पुगेको छ र आगामी दिनमा नेपाल सरकारबाट नै यो कार्यक्रमलाई अझ विस्तृत रूपमा चाहिँ यसलाई अगाडि बढाउने हो भनेदेखि सुनमा सुगन्ध हुने थियो। हामी कक्षामा गएर के गाउने, कसरी गाउने भनेर अल्मलिने थिएनौँ। राम्रोसँग विद्यार्थीलाई नचाई नचाई, हँसाई हँसाई रमाइलो पाराले चाहिँ आफ्नो पाठहरूलाई चाहिँ अगाडि बढाउनेछौँ र सरकारले अझ यो कार्यक्रमलाई लामो समयसम्म सञ्चालन गर्नको लागि सहयोग पुर्याउँछ भन्ने मैले आशा लिएको छु। हवस्।
अब हाम्रो पनि धेरै नै विकास हुन्छ, हाम्रो गाउँमा विकास हुन्छ। अब धेरै कुराहरूमा पढाइदेखि लिएर आउट एक्टिभिटिजमा पनि धेरैमा विकास भएको कारणले गर्दाखेरि धेरै खुसी लागेको छ हामीलाई।
एउटा तेरिया मगरले जस्तो 11 वर्षको उमेरमा 50 लाख भारू जित्ने नृत्य गरे चाहिँ हाम्रा नानीहरूले गरे भने पहिले आएर तपाईँलाई ढोग्न सक्छन्, तपाईँलाई पहिलो फोन गर्न सक्छन्, thanks ma'am, तपाईँको 1 2 1 2 ले आज मजा उठ्यो भन्न सक्छन्, thanks sir भन्न सक्छन्। त्यसैले बच्चाको लागि टाइम दिनको लागि हामीले आज तत्काल प्रतिफल नदेखेको कारणले अल्छी नगरौँ। भोलि त्यो प्रतिफल महान बनेर गर्वले छाती ढक्क फुल्ने गरी आउन सक्छ। त्यो प्रतिफलको मूल्य नहुन सक्छ, त्यो प्रतिफलको सीमा नहुन सक्छ। यसर्थ तपाईहरूले पढी खान नसक्ने बच्चाहरूलाई नाची खाने, गाई खाने, खेली खाने भए पनि बनाइदिनुहोस्। असल बनाउनका लागि तपाईँहरूको यो समय एकदम सदुपयोग होस्। आज शनिबार तपाईँहरूले दिनुभएको छ, यो शनिबारले बच्चाका लागि फलिफाप गराउन सकोस्। यिनै शुभकामनाहरू राख्दै यहाँहरूको कार्यक्रम अझ राम्रो होस्, अझ थपिएर आओस्, अझै गर्न सक्नुहोस्। पुगेन मलाई पुगेन भनेको पुगो पुगो भन्ने विद्यार्थीहरूका तर्फबाट चाहिँ आउन सकोस्, यही शुभकामना राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज शिक्षा क्षेत्रमा 20औं 25औं वसन्त पार गरेर अनुभवी तथा दक्ष शिक्षकहरूको समूह रहेको हाम्रो विद्यालय किन यस्तो छ त? जुन विद्यालय आज एकपछि अर्को गाभ्दै चलाउनु पर्ने बाध्यता छ त? व्यक्तिको लगानीमा त्यत्रो मेहनत छ, तर सरकारको लगानीमा राम्रो मेहनत किन भएन सोच्न बाध्य हुनुपर्दछ। सरकारले दिने कुनै पनि प्रशिक्षण विद्यालयमा प्रयोग नहुने रोग किन हटेन? किन योग्य अनुभवी हुँदाहुँदै असक्षमताको पगरी लगाइन्छ? त्यसैले हामीले राम्रो वातावरण बनाएर आफ्नो विद्यालयमा अतिरिक्त क्रियाकलापका विभिन्न माध्यमहरूलाई प्रयोगमा ल्याइयो भने पक्कै पनि दुरावस्था हट्नेछ। त्यसैले सानो मेहनतले ठूलो सफलता प्राप्त गर्न सकिन्छ। हो, आफूले अध्यापन गराउँदै गर्दा अज्ञानताको कारणले या व्यक्तिगत स्वार्थको कारणले कतै लाखौँ विद्यार्थीको भविष्यमाथि खेलवाड त गरिएको छैन। कतै कतै यो पनि छ, यस्ता कुराहरूलाई जब आफैबाट परिवर्तनको सुरुवात गरिँदैन तबसम्म विद्यालय मात्र होइन, गाउँ तथा देशमा नै परिवर्तन सम्भव छैन भन्ने बुझ्नु जरुरी छ। नौला कुराहरूको आविष्कार त पछिल्ला पुस्ताले पनि गर्छन् नै, तर पुराना स्थापित संस्कृति हामी आफैले संरक्षण नगरे भोलि ती पहिचानका विषय सबै मासिनेछन् भन्ने कुरा बुझ्नु जरुरी छ। यी कुराहरूलाई ध्यानमा राख्दा हामीले सांस्कृतिक पहिचान सिकाउने माध्यम नै नृत्य तथा गायन र वाद्यवादन हुन्, जुन कुरा यी पाठ्यक्रममा पनि छन्। यी कुराहरूको जानकारी दिलाउने आधार भनेको हाम्रा बालबालिकाहरू हुन्। त्यसैले हामीले अहिले नै हाम्रा विद्यालयमा स्थानीय तथा राष्ट्रिय स्तरका संस्कृतिको जानकारी दिनै पर्दछ र यसको सुरुवात आफैबाट हुनु जरुरी छ। हुन त विद्यालयका पाठ्य सामग्रीमा यी कुराहरू समावेश हुनु अति नै राम्रो कुरा हो, तर बाटो बिनाको मन्दिर निर्माणले यात्री पुग्न असम्भव हुन्छ। यस्तो अवस्थामा मन्दिरको स्थापनाले कुनै अर्थ राख्दैन। भन्नुको तात्पर्य सम्बन्धित विषयको शैक्षिक जनशक्ति नहुँदा पाठ्यक्रमका ती सामग्री घाँडो बनिरहेका छन्। यो कुरालाई मनन गर्दै संस्कृति अध्ययन संस्थानले यो अभियानको सुरुवात गरेको हो, जसले लोकनृत्य, लोकगायन र लोकवाद्यवादन सम्बन्धी जानकारी गराउने कार्य गर्दछ। यसरी हामीले एउटा पुस्तामा सही कुरा सम्प्रेषण गरियो भने पक्कै त्यसले दोस्रो पुस्तामा हस्तान्तरण हुँदै जानेछ भन्ने हाम्रो ठम्याइ हो। यही माध्यमले नै पढाइ मात्र नभई सिकाइ भएर व्यवहारिक रूपमा स्थापित गर्न सकियो भने पक्कै पनि प्रतिभा प्रस्फुटन, प्रतिभाको कदर तथा बालबालिकाको स्कुलप्रतिको आकर्षण स्वत रूपमा बढ्नेछ। धन्यवाद।